चीन र नेपालका 3 गाउँबीच भयो यस्तो जीवन्त गाउँ परियोजना सम्बन्धी सम्झौता। नेपालका 3 गाउँमा चीनले यस्ता परियोजना सञ्चालन गर्ने। रुसको एक कारखानामा भएको विस्फोटमा परी कम्तीमा 20 जनाको मृत्यु। बोको हरामका संस्थापक नेताका कान्छा छोरा अफ्रिकी मुलुक चाडबाट पक्राउ। चीनले युक्रेन शान्ति वार्ताबारे दियो यस्तो प्रतिक्रिया। विपिनको रिहाईका लागि अथक कूटनीतिक पहल गरेको परराष्ट्र मन्त्री आरजु राणाद्वारा जानकारी। वार्तामा आउँदा जेलेन्स्कीले सुट लगाउँछन् कि लगाउँदैनन् भनेर युक्रेनलाई अमेरिकाले सोध्यो। जेलेन्स्किले सुट नलगाएपछि ट्रम्प आक्रोशित। भारतले नेपाली सेनालाई दियो कुकुर उपहार। कुकुर उपहार पाएपछि नेपाली सेना भने बन्यो निकै उत्साहित। भीषण वर्षापछि आएको बाढी पहिरोमा परी पाकिस्तानको केपी प्रान्तमा 1000 भन्दा बढी बेपत्ता। एउटा गाउँ म्यापबाट गायब भएको पाकिस्तानको प्रधानमन्त्री कार्यालयद्वारा जानकारी। भारतमा मोदी सरकारले भोट चोरी गरेर चुनाव जितेको खुलासा, विपक्षीले गर्यो संसद अवरुद्ध। दक्षिण कोरिया र अमेरिकाद्वारा संयुक्त युद्ध अभ्यास सुरु, उत्तर कोरियाले दियो कडा चेतावनी। र युक्रेनले रसियन कब्जाबाट भूमि फिर्ता लिन नसक्ने युरोपेली युनियनको निष्कर्ष, बरु भविष्यमा युक्रेनको बाँकी भूभागको सुरक्षा ग्यारेन्टीको सम्झौता गर्नु नै युक्रेनको जित हुने इयुकी वरिष्ठ कूटनीतिज्ञको सुझाव। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। China Foundation for Rural Development CFRD को 10औं वार्षिक उत्सवका अवसरमा चीन र नेपालका 3 गाउँबीच जीवन्त गाउँ परियोजनामा सम्झौता भएको छ। CFRDले आज आयोजना गरेको कार्यक्रममा ललितपुरका 2 र नुवाकोटको एक गाउँबीच सो परियोजना सञ्चालन गर्न सम्झौता भएको हो। ललितपुरको गोटीखेल, ललितपुरकै खोकना र चीनको प्याङयाङ एवं नुवाकोटको किमताङ र चीनको गाउगाङबीच यो सम्झौता भएको हो। आगामी दिनमा यी गाउँका अनुभव आदान प्रदान हुने जनाइएको छ। नेपालका लागि चिनिया राजदूत छन सोङले CFRDले विगत 10 वर्षदेखि निरन्तर खानेपानी, शिक्षा र गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको उल्लेख गरे। उनले यस्ता कार्यले दुई देशका जनस्तरको सम्बन्ध थप दरिलो हुने विश्वास व्यक्त गरे। उनले आगामी दिनमा CFRD मिलेर दुई देशको सम्बन्ध र विकासमा नयाँ युगको सुरुवात गर्न सकिने बताएका छन्। ललितपुर महानगरपालिका 21 का वडा अध्यक्ष रविन्द्र महर्जनले CFRD परियोजनाले बालबालिकाको विकास र गरिबी निवारणमा महत्त्वपूर्ण सहयोग पुगेको बताएका छन्। समाज कल्याण परिषदका उपाध्यक्ष नन्दलाल माझीले गरिबी निवारणमा CFRDले महत्त्वपूर्ण सहयोग गरेको बताएका छन्। उक्त अवसरमा CFRDका निर्देशक चेन हाउनटाउले नेपालको गरिबी न्यूनीकरण र मानवीय सहायताको क्षेत्रमा सहयोग गर्दै आएको जानकारी दिए। सो परियोजनाले नेपालमा हाइब्रिड धान खेती, उच्च स्तरीय सागसब्जी खेती जस्ता कार्यक्रम सञ्चालन गरेर गरिबी न्यूनीकरणमा योगदान गर्दै आएको छ। कार्यक्रममा कृषि, विपद व्यवस्थापन लगायतका क्षेत्रका सफल अनुभव प्रस्तुत गरिएको थियो। कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि पनि सहभागी रहेका थिए। रुसको रियाजान क्षेत्रको सिलोभस्की जिल्लामा अवस्थित एक कारखानामा भएको विस्फोटमा कम्तीमा 20 जनाको मृत्यु भएको छ। यस्तै 134 जना घाइते भएको क्षेत्रीय परिचालन मुख्यालयले जनाएको छ। बोको हरामका संस्थापकका कान्छा छोरालाई चाडबाट पक्राउ गरिएको छ। जिहादी समूहको नेतृत्व गरिरहेको आरोपमा पक्राउ परेका मुस्लिम मोहम्मद युसुफलाई आन्दोलनका अन्य 5 संदिग्ध सदस्यहरूसँगै पक्राउ गरिएको हो। चीनले सोमबार वासिङटनमा हुने युक्रेन शान्ति वार्तामा संलग्न सबै पक्षलाई सकेसम्म छिटो, निष्पक्ष र स्थायी शान्ति सम्झौतामा पुग्न आह्वान गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीलाई वार्ताका लागि अमेरिकी राजधानीमा स्वागत गरेका छन्, तर क्रिमियाको पुनःप्राप्ति वा नेटोमा युक्रेनको प्रवेशको विषय वार्ताको टेबलमा राखिएको छैन। जेलेन्स्कीले अमेरिकी राष्ट्रपति ट्रम्पसँग एकल भेटघाट गर्ने अपेक्षा गरेका छन्। त्यसपछि युरोपेली आयोग प्रमुख उर्सला भोन डेर लियन सहितका युरोपेली नेताहरूको समूहसँग पनि भेट गर्ने तालिका रहेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले सोमबारको पत्रकार सम्मेलनमा भनेका छन्, सबै पक्ष र सरोकारवालाले समयमै वार्तामा भाग लिन र सकेसम्म चाँडो, निष्पक्ष, स्थायी, बाध्यकारी र स्वीकार्य शान्ति सम्झौतामा पुग्नुपर्छ। सोमबारको वार्ता शुक्रबारको अलास्का शिखर सम्मेलन पश्चात भएको हो। अलास्कामा ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको भेटले युक्रेन सङ्कटमा तत्कालीन युद्धविराम कायम गर्न सफल नभए पनि दुवै नेताले युक्रेनलाई बलियो सुरक्षा ग्यारेन्टी दिने बाचा गरेका थिए। पत्रकार सम्मेलनमा सोधिएको प्रश्नमा माओले भने, सङ्कटको शान्तिपूर्ण समाधानका लागि अनुकूल सबै प्रयासमा चीन समर्थन गर्दछ। रुस र अमेरिकाले सम्पर्क कायम राखेको र युक्रेन सङ्कटको राजनैतिक समाधान प्रक्रियामा प्रगतिशील कदम चालिरहेको देखेर हामी खुसी रहेका छौँ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवालले हमास समूहको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि सरकारले अधिकतम कूटनीतिक पहल जारी राखेको बताएकी छन्। सामाजिक सञ्जाल मार्फत आज उनले परराष्ट्र मन्त्रीमा नियुक्त भएपछि आफूले सरकारका तर्फबाट यो मुद्दालाई प्राथमिकतामा राखेर काम सुरु गरेको बताएकी हुन्। यो एक वर्ष म उपस्थित भएका राष्ट्रसङ्घीय महासभादेखि अन्तर्राष्ट्रिय मञ्च, विभिन्न द्विपक्षीय तथा बहुपक्षीय बैठक वा भेटवार्तामा सबैसँग विपिनको रिहाईको लागि विशेष आग्रह गरेकी छु। निरन्तर यो प्रयास भइरहेको छ, मन्त्री राणाले उल्लेख गरेकी छन्। यसैगरी गत असोजमा दोहामा आयोजित एसियन कोअपरेसन डायलग ACD सम्मेलनमा सम्बोधन र त्यसपछिका साइडलाइन भेटहरूमा पनि उनले सो विषय उठाएकी थिइन्। इजरायल र हमासबीच युद्धविरामको तयारी भएपछि त्यसमा संलग्न र सम्बद्ध देशका विदेश मन्त्रीहरूसँग फोनमा र ती देशका नेपालमा रहेका राजदूतसँग भेटेरै राणाले विपिनको रिहाईका लागि सहयोग गर्न आग्रह गरेकी थिइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सचिवालयले सोमबार छलफलको लागि आउँदा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सुट लगाउँछन् कि लगाउँदैनन् भनेर सोधेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग अमेरिकाको अलास्कामा शुक्रबार छलफल गरेपछि ट्रम्पले सोमबार व्हाइट हाउसमा जेलेन्स्की र युरोपेली नेताहरूसँग कुरा गर्दैछन्। युरोपेली नेताहरूसँग कुरा गर्नुअघि ट्रम्पले पहिले जेलेन्स्कीसँग मात्रै भेट्ने कार्यक्रम रहेको छ। सो भेटका लागि जेलेन्स्कीले सुट लगाउँछन् कि लगाउँदैनन् भनेर युक्रेनी अधिकारीलाई सोधेको भनेर अमेरिका अनलाइन एक्सिएनले लेखेको छ। फेब्रुअरी अन्त्यमा व्हाइट हाउसमा ट्रम्पले जेलेन्स्कीलाई झपार्नुका कारणमध्ये जेलेन्स्कीले सो भेटमा सुट नलगाउनु पनि एक भएको मानिन्छ। दुई देशका राष्ट्र प्रमुखहरूको भेटमा जेलेन्स्कीले औपचारिक पहिरन लगाउन् भन्ने ट्रम्पको चाहना रहेको मानिन्छ। ट्रम्पको सचिवालयले त्यतिबेला पनि जेलेन्स्कीले सुट लगाएको भए राम्रो हुन्थ्यो भनेर युक्रेनी अधिकारीलाई भनेको समाचारमा आएको थियो। रुसले 2022 फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेदेखि नै आफ्नो देश युद्धमा लडिरहेको छ भनेर सन्देश दिन जेलेन्स्कीले सैन्य पहिरन लगाउने गर्छन्। अरू बेला मात्र नभएर औपचारिक रूपमा विदेशी सरकार प्रमुखहरूलाई भेट्दा पनि सैन्य पोसाक नै लगाउने गर्छन्। त्यसैले उनले ट्रम्पसँग भेट्दा पनि त्यही पहिरन लगाएका थिए। सो भेटका लागि जेलेन्स्कीलाई व्हाइट हाउसमा स्वागत गर्दा नै ट्रम्पले उनको पहिरनबारे टिप्पणी गरेका थिए। सक्ने चर्चा चलेको थियो। यसअघि पनि विभिन्न अन्तर्राष्ट्रिय बैठकमा पुटिनलाई आफ्नो सिटमा अस्वाभाविक रूपमा हल्लाइरहेको देखिएको थियो। सन् 2022मा त क्रेमलिनले सामाजिक सञ्जालमा फैलिएका स्वास्थ्य सम्बन्धी अफवाह खारेज गर्न आधिकारिक रूपमा वक्तव्य नै जारी गरेको थियो। सुरक्षा र स्वास्थ्य सम्बन्धी यस्तो खबर फेरि चर्चामा आउनु भनेको पुटिनको नेतृत्व र व्यक्तिगत अवस्थाबारे बाहिरी अनुमान अझै जारी रहेको सङ्केत हो। भारतले नेपाली सेनालाई केही थान सवारी साधन, घोडा र विपदपछिको घटनाको अनुसन्धान कार्यमा प्रयोग हुने कुकुर सहयोग स्वरूप उपलब्ध गराएको छ। नेपालको दुई दिने भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीले सैनिक मुख्यालय जङ्गी अड्डामा सोमबार आयोजित कार्यक्रममा ती सहयोग हस्तान्तरण गरेका हुन्। भारतबाट 6 थान सवारी साधन, 5वटा घोडा तथा विस्फोटन तथा विपदका घटनापछि खोजी र अनुसन्धानमा नतिजामुखी परिणाम दिलाउन सहयोग पुर्याउने गुणस्तरका 2 कुकुर प्राप्त भएको छ। यसअघि प्रधान सेनापति अशोक राज सिग्देल र विदेश सचिव मिश्रीबीच सैनिक मुख्यालय जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता भएको थियो। भेटका अवसरमा दुई देशबीचको सहयोग सम्बन्ध र आपसी हितका विषयमा विचार विमर्श भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाल र भारतबीच राजनैतिक तहमा मात्र नभई सैनिक र जनस्तरमा समेत ज्यादै न्यानो तथा प्रगाढ सम्बन्ध रहिआएको बताइएको छ।
नेपाल र भारतबीच एकअर्का देशका सेना प्रमुखलाई मानार्थ सेवा प्रमुखको सम्मान प्रदान गर्ने अनुपम परम्परा रहेको छ। नेपाल र भारतबीच लामो समयदेखि वार्षिक रूपमा ठूलो संख्यामा एकअर्का देशमा सैनिक तालिम र प्रशिक्षणका कार्यक्रम सञ्चालन हुँदै आएका छन्। पाकिस्तानी प्रधानमन्त्रीका संयोजक इख्तियार ओली खानले खैबर पख्तुनख्वा प्रान्तमा आएको भयानक बाढीमा 1000 भन्दा बढी मानिसहरूको मृत्यु हुन सक्ने गम्भीर चिन्ता व्यक्त गरेका छन्। खानले आफूले व्यक्तिगत रूपमा बाढी प्रभावित क्षेत्रहरू भ्रमण गरेको र ठूलो विनाश देखिएको बताएका छन्। उनले बुनेरको चघर्जी क्षेत्रमा व्यापक क्षति भएको र बासोनी गाउँ म्यापबाट नै हराएको जानकारी दिएका छन्। बाढीको पानीले बोकेका केही चट्टानहरू ट्रकभन्दा ठूला रहेका थिए। घरहरू नदीमा बगाइएका छन्, सम्पूर्ण परिवारहरू हराएका छन् र रिपोर्ट गर्ने कोही छैन, उनले भने। उनले आधिकारिक तथ्याङ्कले अस्पतालमा ल्याइएको शवहरू मात्रै देखाएको तर धेरै हताहत अझै रिपोर्ट हुन बाँकी रहेको बताएका छन्। एआर न्युजका अनुसार करिब 1000 भन्दा बढी मानिसहरू अझै बेपत्ता रहेका छन् र सामूहिक अन्त्येष्टि जारी रहेको छ। खानले बाढीको दृश्य देखेरै आफै भारी मन लिएर फर्किएको बताएका छन्। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एनडीएमए का अनुसार 26 जुनदेखि देशभर वर्षासँग सम्बन्धित घटनामा कम्तीमा 657 जनाको मृत्यु भइसकेको छ र 929 जना घाइते भएका छन्। मृतकमध्ये 171 जना बालबालिका र 94 जना महिला रहेका छन्। केपी प्रान्त सबैभन्दा बढी प्रभावित भएको छ। यहाँ 390 जनाको मृत्यु, 288 जना पुरुष र 59 बालबालिका, 43 महिला र 245 जना घाइते भएका छन्। 161 पुरुष र 45 बालबालिका, 39 महिला भएको बताइएको छ। एनडीएमएले प्रभावित क्षेत्रहरूमा राहत र उद्धार कार्यलाई तीव्र बनाउन प्रान्तीय अधिकारीसँग समन्वय गरिरहेको छ। भारतमा मतदाता प्रमाणीकरण र मत चोरीको आरोपलाई लिएर विपक्षी दलले संसदमा प्रमुख निर्वाचन आयुक्त विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने संकेत गरेको छ। काङ्ग्रेसका राज्यसभा सांसद सैयद नसिर हुसैनले समाचार एजेन्सी एएनआईसँग कुरा गर्दै भने, आवश्यक परेमा पार्टी महाअभियोग प्रस्तावसहित सबै लोकतान्त्रिक माध्यम प्रयोग गर्न तयार रहेको छ। यद्यपि उनले अहिलेसम्म औपचारिक छलफल भने नभएको स्पष्ट पारेका छन्। यसैबीच सोमबार पनि लोकसभा र राज्यसभामा विपक्षी दलको होहल्ला जारी रह्यो। बिहारमा मतदाता प्रमाणीकरणको विषय उठाउँदै विपक्षी सांसदहरूले भोट चोर गद्दी छोड र हामी न्याय चाहन्छौँ भन्ने नारा लगाएका थिए। लोकसभा अध्यक्षको चेतावनीका बावजुद अवरोध नरोकिएपछि सदन पहिलो पटक दिउँसो 12 बजेसम्मका लागि स्थगित भएको थियो। कार्यक्रम पुनः सुरु भएपछि पनि नाराबाजी जारी रहँदा पुनः दिउँसो 2 बजेसम्मका लागि स्थगित गर्नु पर्यो। आजको कार्यसूचीमा ग्रुप क्याप्टेन शुभांशु शुक्लाको अन्तरिक्ष यात्राको सफलताबारे विशेष छलफल हुने कार्यक्रम रहेको छ। तर विपक्षी अवरोधका कारण राज्यसभा पनि दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको छ। दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले सोमबार आणविक हतियारयुक्त उत्तर कोरियाको खतरालाई सामना गर्न वार्षिक ठूलो सैन्य अभ्यास सुरु गरेका छन्। यसले क्षेत्रीय तनाव अझै बढ्ने सम्भावना रहेको छ। उत्तर कोरियाले यसलाई आक्रमण अभ्यासका रूपमा चित्रण गर्दै कुनै पनि उक्साहटको जवाफ दिने चेतावनी दिएको छ। 11 दिने उल्ची फ्रिडम सिल्ड नामक अभ्यासमा करिब 21,000 अमेरिकी र 18,000 दक्षिण कोरियाली सैनिकहरू सहभागी रहेका छन्। यसमा computer simulated command post operation र फिल्ड प्रशिक्षण समावेश रहेको छ। सहयोगीहरूले यसलाई रक्षात्मक भन्दै आएका छन्, तर उत्तर कोरियाले प्राय यस्ता अभ्यासलाई हतियार परीक्षण र सैन्य प्रदर्शन गर्ने बहानाका रूपमा प्रयोग गर्ने गरेको छ। गत हप्ता उत्तर कोरियाली रक्षामन्त्री नो क्वाङ चोलले अभ्यासलाई सैन्य टकरावको सङ्केत गर्दै आफ्नो सेना सीमा बाहिर जाने कुनै पनि गतिविधिको प्रतिकार गर्न तयार रहेको बताएका थिए। यो अभ्यास दक्षिण कोरियाका नयाँ राष्ट्रपति ली जे म्युङका लागि संवेदनशील समय भइरहेको छ। उनी अगस्त 25मा वासिङटनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग शिखर सम्मेलनको तयारीमा रहेका छन्। ट्रम्पले विगतमा दक्षिण कोरियामा तैनाथ अमेरिकी सैनिकहरूको खर्च बढाउन माग गरेका थिए, जसले गठबन्धनमा दबाव बढाएको छ। उत्तर कोरियाले लीको कूटनीतिक आह्वानलाई बेवास्ता गरेको छ। नेता किम जोङ उनले आफ्नो हतियार कार्यक्रमलाई गति दिइरहेका बेला र रुससँग सम्बन्ध गहिरो बनाइरहेका कारण कोरियाली प्रायद्वीपमा तनाव बढेको छ। लीले सोमबार भनेका छन्, हामीलाई अब आवश्यक कुरा भनेको दृढ सुरक्षा तयारीसँगै निरन्तर तनाव घटाउने कदम चाल्नु हो।
दक्षिण कोरियाले 4 दिने नागरिक युद्ध अभ्यास पनि सुरु गरेको छ। अघिल्लो सरकारले यस्तै अभ्यासलाई अझ विस्तार गरेको थियो, जसले किमलाई क्रोधित बनाएको थियो। ली सरकारले सन् 2018मा हस्ताक्षर पाएको अन्तर कोरियाली सैन्य सम्झौता पुनःस्थापना गर्ने प्रयास गर्ने बताएको छ। त्यो सम्झौताले सीमा क्षेत्रमा बफर जोन र नो फ्लाइ जोन बनाएको थियो। तर सन् 2024मा उत्तर कोरियाले दक्षिण कोरियातर्फ फोहोरले भरिएका बेलुन पठाएपछि दक्षिण कोरियाले सम्झौता स्थगित गरेको थियो। उत्तर कोरियाले त्यसपछि सम्झौता नमान्ने घोषणा गरिसकेको छ। यो वर्षको सुरुवातमा अर्थात् राष्ट्रपति पदको दोस्रो कार्यकाल सम्हालेको केही हप्तापछि डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीलाई तानाशाह भनेका थिए। उनले जेलेन्स्कीका कारण विश्व तेस्रो विश्वयुद्धको सङ्घारमा उभिएको पनि बताएका थिए। त्यसपछि 28 फेब्रुअरीको दिन ओभल अफिसमा जेलेन्स्कीको स्वागत गरिरहेका अमेरिकी राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्सले जेलेन्स्कीप्रति अत्यन्तै कठोर व्यवहार अपनाउनुको साथै क्यामेराको अगाडि नै उनीमाथि युक्रेन युद्ध रोक्न नचाहेको आरोप लगाएका थिए। ट्रम्पले जेलेन्स्कीलाई अमेरिकी सहायता नदिएको भए उनले युक्रेनलाई रुसको हातमा गुमाइसकेका हुने थिए समेत भनेका थिए। यो घटनाको करिब 6 महिनापछि फेरि जेलेन्स्की र ट्रम्पबीच भेटवार्ता हुँदैछ। त्यहाँ जेलेन्स्कीलाई समर्थन गर्न बेलायती प्रधानमन्त्री केयर स्टार्मर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र जर्मन चान्सलर फ्रेडरिक मर्ज समेत गरी कैयौँ ठूला युरोपेली नेताहरू हुनेछन्। अगस्त 15 का दिन रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति ट्रम्प बीचको भेटवार्ता निष्कर्षविहीन रह्यो। यद्यपि यसलाई रुसी मिडियाले पुटिनको जित भने, किनभने ट्रम्पले भेटवार्तापछि सोसल मिडिया साइट ट्रुथमा लेखेका थिए, सबैले भनिरहेका छन् कि रुस र युक्रेनबीच युद्ध चलिरहेको भयानक युद्धलाई अन्त्य गर्ने सबैभन्दा राम्रो तरिका सिधै एक शान्ति सम्झौतामा पुग्नु हो, केवल युद्धविराम सम्झौता होइन जुन प्राय लामो समयसम्म टिक्दैन। विशेषज्ञका अनुसार पुटिनलाई सङ्घर्ष विरामका लागि मनाउन असफल भएका ट्रम्पले अब जेलेन्स्कीमाथि युद्ध रोक्न दबाब दिन सक्छन्। युक्रेनको भविष्य र युरोपको सुरक्षाको दृष्टिकोणले सोमबारको ट्रम्प जेलेन्स्की भेटवार्ता यसअघि भएको ट्रम्प र पुटिनबीचको भेटवार्ताभन्दा पनि बढी महत्त्वपूर्ण साबित हुन सक्ने उनीहरूको भनाइरहेको छ। ट्रम्प पुटिन बैठक अपेक्षाहरूमा खरो उत्रिन सकेन। न कुनै युद्धविराम भयो, न कुनै प्रतिबन्ध लाग्यो, न कुनै ठूलो घोषणा भयो। बन्द कोठाभित्र दुई ठूला परमाणु शक्ति अमेरिका र रुस यस्तो कुनै सम्झौता गर्न जाँदैछन् जसमा युरोप र युक्रेनको हितसँग कुनै सम्झौता गरियोस्। यदि युक्रेन र उसका युरोपेली सहयोगीहरू सफल भएमा त्यस्तो सम्झौता हुने सम्भावना छैन। Keir Starmer, Emmanuel Macron, chancellor Friedrich Merz र अन्य युरोपेली नेताहरू जेलेन्स्कीसँग गत फेब्रुअरीमा जस्तो व्यवहार नहोस् भनेर नै वासिङटनमा उपस्थित भएका हुन्। यी नेताहरू युक्रेनको प्रत्यक्ष रूपमा सहभागिता बिना त्यस्तो कुनै शान्ति सम्झौता नहोस् भन्ने चाहन्छन्। जे जस्तो सम्झौता हुन्छ त्यसमा युक्रेनका लागि बलियो सुरक्षा ग्यारेन्टी होस् भन्ने उनीहरू चाहन्छन्। युरोपेली नेताहरू शान्ति सम्झौतामा ट्रम्पको पुटिनप्रतिको नरम व्यवहारको असर नपरोस् भन्ने पनि चाहन्छन्। यही केयर स्टार्मरको कूटनीतिक योग्यता काम लाग्न सक्छ। ट्रम्प स्टार्मरलाई मन पराउँछन् र उनका कुरा ध्यान दिएर सुन्छन्। ट्रम्प अर्को महिना बेलायतको राजकीय भ्रमणमा पनि जाँदैछन्। ट्रम्प नेटोका महासचिव मार्क रुटलाई पनि मन पराउँछन्। उनलाई ट्रम्पको विश्वासपात्र पनि मानिन्छ। यद्यपि ट्रम्पले उनले वासिङटनमा उपस्थित अर्का ठूला युरोपेली नेता इमानुएल म्याक्रोनलाई त्यति मन पराउँदैनन्। हालै प्यालेस्टाइनलाई एका राष्ट्रको रूपमा मान्यता दिने फ्रान्सको घोषणापछि पनि अमेरिकाले कडा आपत्ति जनाएको थियो। तर युक्रेन युद्ध रोक्नको लागि केही न केही मूल्य त युक्रेनले चुकाउनै पर्नेछ। युरोपेली नेताहरूले लगातार भनिरहेका छन्, शक्तिको बलमा अन्तर्राष्ट्रिय सीमाहरू बदल्न सकिँदैन। जेलेन्स्कीले पनि आफ्नो जमिन रुसलाई नदिने बारम्बार भनिरहेका छन्। तर पुटिन केही अरू नै चाहन्छन्। उनी पुरै डोनबासमा कब्जा चाहन्छन्, जहाँको 85% हिस्सामा रुसले कब्जा गरिसकेको छ र उनको उद्देश्य क्रिमिया पनि युक्रेनलाई फिर्ता गर्ने छैन। इस्टोनियाकी पूर्व प्रधानमन्त्री र युरोपकी शीर्ष कूटनीतिज्ञ याया कलासका अनुसार युक्रेनका लागि जितको मतलब गुमेको जमिन फिर्ता पाउनु हुने छैन। यदि युक्रेनले आफ्नो लागि बलियो सुरक्षा ग्यारेन्टी हासिल गर्छ र उसले रुसबाट भविष्यमा युक्रेनमाथि कहिल्यै आक्रमण हुने छैन र एक स्वतन्त्र देशको रूपमा उसको सम्मान गर्नेछ भन्ने ठोस प्रतिबद्धता प्राप्त गरेमा त्यो नै उसका लागि जित हुनेछ।
अमेरिका र रुस एक प्रस्तावमा काम गरिरहेका छन्, जसमा युक्रेनको केही जमिनको बदलामा उसलाई सुरक्षाको ग्यारेन्टी मिल्नेछ र उसले भविष्यमा आफ्नो कुनै पनि हिस्सा रुसलाई दिनुपर्ने छैन भन्ने चर्चा व्याप्त रहेको छ। तर यसमाथि ठूलो प्रश्न चिन्ह रहेको छ। आफ्नो जमिन बचाउनको लागि हजारौं सैनिकहरू बलिदान दिएको युक्रेनले स्वीकार्न सक्छ? यदि पुरै दोनबासलाई रुसको जिम्मा लगाइयो भने यसले भविष्यमा युक्रेनको सुरक्षा प्रभावित हुने छैन। युरोपले कुनै बेला बाचा गरेको थियो कि उसले युक्रेनको तर्फबाट रुस विरुद्ध लड्न आफ्ना हजारौं सैनिकलाई जमिनमा उतार्नेछ, तर त्यो योजना हाललाई थाँती राखिएको छ। युक्रेनको जमिन र आकाशलाई सुरक्षित बनाउनमै भूमिका सीमित भएको छ। साथै युरोपले युक्रेनलाई उसको सेनाको पुनर्निर्माण गर्न सघाउने बताइरहेको छ। यो क्षेत्रलाई हाललाई शान्ति स्थापित भइहाले पनि यसलाई खतरनाक क्षेत्र नै भनिनेछ। एक सैन्य विशेषज्ञका अनुसार शान्ति सम्झौता भएपछि पनि पुटिन यहीँ रोकिने छैनन्। उनी आफ्नो सेनालाई फेरि बनाउनेछन्। युक्रेनको थप जमिन कब्जा गर्न तयार नहुन्जेलसम्म उनले यो काम गरिरहने ती सैन्य विशेषज्ञको भनाइरहेको थियो। उनका अनुसार यदि यस्तो भयो भने कुनै शक्तिशाली F-35 विमानले युक्रेनतिर बढिरहेको रसियन आर्मीलाई रोक्नको लागि पहिलो मिसाइल प्रहार गर्नेछ। ल्याटिन अमेरिकामा वामपन्थी राजनीतिको केन्द्र मानिने बोलिभियामा समाजवादी उम्मेद्वारको हार भएको छ। आइतबार भएको राष्ट्रपतीय निर्वाचनमा वामपन्थी उम्मेद्वार नराम्ररी पराजित भएका छन्।
Supporters of Senator Rodrigo Paz gathered to celebrate in Bolivia's capital after early results gave the centre-right candidate a surprise lead in Sunday's presidential race.
यससँगै बोलिभियामा दुई दशकदेखि चलिरहेको Samajwadi हालीमुहाली समाप्त भएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।